तपाईँले 6 बजी भनेको जहाज 7 बजी उडाउन पाउनुहुन्न। जहाज यसरी यो समयमा ढिलो हुने भयो, तपाईँहरूको विकल्पको कुरा गर्नुहोस् भनेर किन भन्दैन हाम्रो देशमा? यो कुराको बारेमा एयरक्राफ्टले अथवा त्यो सम्बन्धित वायु सेवाले किन प्रश्न गर्दैन? रेस्टरुम जाने अथवा दिसा पिसाब गर्ने प्रयोजनको लागि जाने भन्दा बाहेक तपाईँ आफ्नो सिटबाट उठेर तलमाथि ततमम गर्नलाई किन दिनुभयो? त्यो जहाजभित्रको सुरक्षाको गतिविधि तपाईँले किन हेर्नु भएन? यो लोकप्रियता होइन, यो अलोकप्रियता, यो अशिष्ट व्यवहार किन गर्नु पर्यो? र कुनै कारणवश अर्को प्यासेन्जर आउँदै गरेको कारणले 5 मिनट 10 मिनट भएको भएदेखि तपाईँले त्यही व्यवहार गर्नुहुन्थ्यो अर्को प्यासेन्जरसँग? ठिक छ, राज्यले भ्रष्टाचार गरेको छ, अनीति अत्याचार गरेको छ, त्यसमा आम जनताको समर्थन छ, विवादै भएन। तर यति कुरा गर्दाखेरि उहाँहरूको त्यो लोकप्रियता बढ्यो कि घट्यो? म विद्यार्थी हुँ, तैँले नाउँ ढाँटिस्, तैँले गाउँ ढाँटिस् भनेको छ। ए बाबा, निकनेम त राख्छ नि त। विद्यार्थी क्षेत्रको मान्छेहरू पत्रकार सम्मेलनमा किन जानुभयो? मन्त्री भएर शिष्टाचार निर्वाह गर्नु हुँदैन, पत्रकार सम्मेलनमा विद्यार्थीको हुल पठाउनुपर्छ। यो घटनामा राज्यको मन्त्री, राज्यका वरिष्ठ अधिवक्ता, राज्यका हामी अभियन्ता हौँ भन्ने जो साथीभाइहरू छन्, मलाई यो कसैको पनि व्यवहार पाच्य लागेन।
विष्णु भट्टराईज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय जसरी नेपालगञ्ज विमानस्थलमा मन्त्री योगेश भट्टराई र सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही बीच जुन किसिमको घटना घट्यो, एयरलाइन्स एयरक्राफ्टभित्रै जुन किसिमको घटना घट्यो, त्यसपछि अहिले विकसित भइरहेका घटनाक्रमलाई यहाँले कसरी निहाल्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त के हो भने हाम्रो देशको वायु सेवा र त्यो वायु सेवाको नियम, त्यसका यात्रुहरूलाई नियमन गर्ने व्यवस्थाको बारेमा सम्पूर्ण नेपाली जनताले त्यो सेवा तोकिएको समयमा हासिल गर्न पाउनुपर्छ, त्यसमा कुनै विवाद छैन। तर के हो भनेदेखि कुनै एउटा विशिष्ट श्रेणीको कुनै पदाधिकारी, कुनै मानिस अथवा कुनै प्रतिष्ठित व्यक्तित्व आउने हो भने कि त्यो कुराको पहिलो जानकारी तपाईँले आम नागरिक अथवा आम यात्रुहरूलाई दिनुपर्छ। होइन भनेदेखि तपाईँले 6 बजी भनेको जहाज 7 बजी उडाउन पाउनुहुन्न। र अर्को कुरा के हो भने
पूर्व जानकारी पनि दिएको त देखिएन।
होइन, त्यसै कारण मैले भन्दैछु, तपाईँलाई त्यो जनतालाई अथवा ती यात्रुलाई गुमराहमा राखेर नेपाली जनताको आर्थिक अवस्थालाई हेर्ने हो भनेदेखि साँच्ची भन्ने हो भने जहाजमा यात्रा गर्ने नेपाली जनताले सुख समृद्धि के हासिल गरेका छन्? धेरै आवश्यक परेर, धेरै आपद परेर, धेरै अप्ठ्यारो परेर, बिरामी परेर अथवा वैदेशिक रोजगारको लागि विदेशमा जानको लागि झोला बोकेर एयरपोर्टमा आएका मान्छेहरू, ऋणपान गरेर जहाजको टिकट गरेका मान्छेहरूलाई जहाज यसरी यो समयमा ढिलो हुने भयो, तपाईँहरूको विकल्पको कुरा गर्नुहोस् भनेर किन भन्दैन हाम्रो देश? हिजो नेपालगञ्जमा के भयो, अस्ति नेपालगञ्जमा के भयो भने होइन, यो आम रूपमा मैले भनिराखेको छु। तपाईँ नै पनि एकछिनलाई मान्नुहोस्, भद्रपुरबाट काठमाडौँ आउनुभयो अथवा काठमाडौँबाट भद्रपुर जानुपर्ने भयो भने म 4 देखि 5 बजी त्यहाँ आउँछु भन्दा तपाईँलाई लिनलाई काँकरभिट्टाबाट आएका मान्छेहरू होलान्, अथवा तपाईँ चाहिँ कुनै एउटा बिमारी लिएर भद्रपुरबाट काठमाडौँ आइपुग्नु पर्ने अवस्था होला। यदि त्यो कुराको जानकारी पनि नगराउने अनि घन्टौँ तपाईँलाई विमानस्थलमा कुराउने यो जे पद्धति प्रणाली छ यसमा सुधार गर्नुपर्छ, एक। र अर्को कुरा, अब जे त्यहाँ घटना भयो भनेर अहिले यति सार्वजनिक चासो अथवा आम मान्छेहरूको बारेमा वाद विवाद भइराखेको छ, त्यो 1 घन्टा ढिलो गर्ने काम, हालाकि मन्त्रीजीले म 15 मिनटभित्र आइपुगेँ भन्नुहुन्छ र अर्को ती अभियन्ता हुँ भन्ने मानिसहरूले होइन जहाज चाहिँ 1 घन्टा भइसक्यो तब पनि जहाज उड्दैन भन्छ। यो कुराको बारेमा एयरक्राफ्टले अथवा त्यो सम्बन्धित वायु सेवाले किन प्रश्न गर्दैन? तपाईँ र मेरो बिचमा झगडा भयो, म भन्छु जहाज 1 घन्टा ढिलो गर्नुभयो, तपाईँ भन्नुहुन्छ होइन जहाज चाहिँ 15 मिनटभित्रमा म आइपुगेको थिएँ भनेर भनेपछि एयरलाइनले त्यो कुरा स्पष्ट गर्नु पर्यो एक। र अर्को कुरा, जहाजभित्र यात्रुहरूको प्रवेश भइसकेपछि आफ्नो आफ्नो सिटमा बसिसक्ने बित्तिकै, हुन त अब तपाईँहरू पनि जहाज चढ्नु भएको होला, धेरै मानिसहरू जहाज चढेका होलान्, fasten your seat belt, no smoking भनेर सिग्नल हुन्छ। तपाईँ सिट बेल्ट फ्यासन गरिसकेर अनि त्यहाँबाट त्यो चुरोट सुरोट खानालाई बन्द छ भनिसकेपछि तपाईँ रेस्टरुम जाने अथवा दिसा पिसाब गर्ने प्रयोजनको लागि जाने भन्दा बाहेक तपाईँ आफ्नो सिटबाट उठेर तलमाथि ततमम गर्नलाई किन दिनुभयो? त्यो जहाजभित्रको सुरक्षाको गतिविधि तपाईँले किन हेर्नु भएन? र ठिक छ, अब भइहाल्यो, कोही आए
त्यसमा पनि बुद्ध एयरलाइन्सकै गल्ती हो।
बुद्ध एयरलाइन्स भन्दा पनि हाम्रो एयरलाइन्सको अथवा संसारमा जहाजको पद्धति प्रणाली, तपाईँ आफ्नो सिटबाट बसिसकेपछि तपाईँ उठेर अर्काकोमा झगडा गर्न जानुहुन्छ, वाद विवाद गर्न जानुहुन्छ भने त्यो परिस्थितिको बारेमा त्यसलाई नियन्त्रण गर्ने काम एयरलाइन्सले गर्नु पर्यो, जुनसुकै एयरलाइन्स होस्, किनभने यो एयरलाइन्सको पद्धतिभित्रको कुरा हो। यो बुद्ध एयर होला, सिमरिक होला अथवा यति होला, जुनसुकै जहाज होला। अब त्यति भइसकेपछि पनि हालाकि अब मैले यो नागरिक उड्डयन मन्त्रीको कथन आम सञ्चारमा सुन्दै थिएँ कि सुरक्षाकर्मीहरूले मन्त्रीमाथि तँतमम आदि इत्यादि भएको कुराको लागि प्रतिकार गर्न सक्थे। मैले सुरक्षाकर्मीहरूलाई त्यो कुरा पनि अथवा प्रतिकार गर्नको लागि नगर भनेर मैले भने भन्ने कुरा भइसकेपछि जो साथीभाइहरू त्यो कुरा गर्न जानुभयो होला, त्यसले हित के भयो? कसलाई हित भयो? त्यसले देशलाई हित भयो, उड्ने नागरिकहरूलाई हित भयो, एयरलाइन्सको व्यवस्थापनलाई हित भयो, अथवा तपाईँले कसको हितको लागि त्यो काम गर्नुभयो? ढिलो जहाज ढिलो भइ नै सकेका थियो, बस्ने मान्छे बसिसकेका थिए, त्यसलाई उड्न दिएको भए त अलि 2 मिनट छिटो हुन्थ्यो होला नि, 5 मिनट 7 मिनट छिटो हुन्थ्यो होला नि।
त्यहाँ सस्तो लोकप्रियताको लागि चाहिँ त्यो वाद विवाद को सिर्जना गरियो भन्नुभयो।
यो लोकप्रियता होइन, यो अलोकप्रियता, यो अशिष्ट व्यवहार किन गर्नु पर्यो? यो व्यवहार शिष्ट र शालीन हो भन्ने मलाई लाग्दैन। र यदि त्यो ढिलोको ठाउँमा मन्त्री थिएन भने र कुनै कारणवश अर्को प्यासेन्जर आउँदै गरेको कारणले 5 मिनट 10 मिनट भएको भएदेखि तपाईँले त्यही व्यवहार गर्नुहुन्थ्यो अर्को प्यासेन्जरसँग, अर्को यात्रुसँग त्यही व्यवहार गर्नुहुन्थ्यो? तेरो कारणले गर्दाखेरि मेरो जहाज चाहिँ यति ढिलो भयो भनेर भन्नुहुन्थ्यो? भन्नुको तात्पर्य के हो भनेदेखि अलिकति संयम, शालीनता, शिष्टता निर्वाह गरेको भए पनि केही बिग्रिने थिएन।
भनेपछि त्यहाँ जसरी ज्ञानेन्द्र शाही, सागर खड्का लगायत जुन किसिमका अभियन्ताहरू नेपालगञ्जबाट फर्किने क्रममा जुन किसिमले प्लेनभित्रै वाद विवाद भयो त्यो सभ्य थिएन, शिष्टतापूर्वक गरिएको थिएन अथवा भनौँ त्यहाँ एक किसिमले नियोजित रूपमा गरिएको थियो भनेर अहिले विभिन्न आम सञ्चारमा पनि कुरा आइरहेको बखत चाहिँ त्यो अलोकप्रियता अथवा भनौँ सस्तो लोकप्रियताको लागि गरिएको थियो।
म नियोजित थियो थिएन म त्यसमा प्रवेश गर्न चाहन्न, तर हाम्रो नागरिक उड्डयन मन्त्रीले कुनै एउटा वरिष्ठ कानुन व्यवसायीको नाउँ पनि लिनुभयो अनि योगेन्द्र नाउँ लिनुभयो भनेदेखि एउटा शालीन र शिष्ट कुनै काममा हामी हिँडेका छौँ, ठिक छ, राज्यले भ्रष्टाचार गरेका छ, अनीति अत्याचार गरेका छ, त्यसमा आम जनताको समर्थन छ, विवादै भएन।
बालकृष्ण न्यौपानेको नाम लिनु।
तर यति कुरा गर्दाखेरि उहाँहरूको त्यो लोकप्रियता बढ्यो कि घट्यो, एउटा कुरा। र अर्को कुरा, पर्यटन मन्त्री जस्तो, उड्डयन मन्त्री जस्तो जिम्मेवार मान्छेले राजदरबारको कुरालाई लिएर गद्दीच्युत भएका राजपरिवारका सदस्यहरूको नामलाई लिएर जे कुरा जोड्न खोज्नुभयो त्यो पनि सम्भव ठिक कुरा भएन। र फेरि
तर त्यो प्लेनभित्र त उहाँले केही बोल्नु भएन, शालीन रूपमा बसिरहनु भएको थियो।
होइन, त्यसैले त जहाजभित्र उहाँले केही बोल्नु भएको भए अथवा प्रिय अप्रिय वातावरण जे हुन्थ्यो होला हुँदैन थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जुन प्रकारको शालीनता शिष्टता त्यहाँ देखाउनु भयो होला, त्यो अहिले काठमाडौँ आएर आम सञ्चारमा बोल्दाखेरि पनि त्यही शिष्टतालाई म्यानेज गरेको भए त भइहाल्थ्यो नि। यो टेलिभिजनमा इन्टरभ्यू दिइराख्नु पर्ने यत्रो चर्चाको विषय किन बनाइराख्नु पर्थ्यो? यो आवश्यकै थिएन।
र फेरि हिजो ज्ञानेन्द्र शाहीजीहरूले पत्रकार सम्मेलन गर्दाखेरि विद्यार्थीहरू हुलका हुल विद्यार्थी गएका छन्। म विद्यार्थी हुँ, तैँले नाउँ ढाँटिस्, तैँले गाउँ ढाँटिस् भनेको छ। ए बाबा, निकनेम त राख्छ नि त कसैको,
ज्ञानबहादुर शाही नाम हो, ज्ञानेन्द्र शाही किन राखिस् भनेर प्रश्न गरिएको थियो पत्रकार सम्मेलन।
होइन। त्यो फेरि के भने नि, मेरो नाउँ विष्णु हो, विष्णु प्रसाद हो, तैँले विष्णु मात्रै किन भनिस् भन्नु र यो घटनासँग त्यो नाउँको के मतलब छ, के तादात्म्य छ? त्यसकारणले गर्दाखेरि त्यो जुन व्यवहार भयो, विद्यार्थी क्षेत्रको मान्छेहरू पत्रकार सम्मेलनमा किन जानुभयो र त्यहाँ गएर जुन प्रकारको गतिविधि भएर प्रहरीले ज्ञानेन्द्र शाहीलाई प्रहरीले गिरफ्तार गर्नु परेको कारण के थियो?
अनि सुरक्षाको लागि नियन्त्रणमा लिएको भनेको छ।
सुरक्षाको लागि नियन्त्रणमा एकछिनलाई हेर्नुहोस् न, योगेशजीले आफै भन्नुभयो, हालाकि त्यो फुटेजमा अथवा उसमा पनि देखिन्छ, तपाईँहरूकै उसमा आम सञ्चारमा पनि देखिन्छ, पिएनपीमै पनि त्यो औँलो ठड्याएर कुरा गरेको कुरा र मन्त्रीले कुनै प्रतिक्रिया नदिएर भलाद्मी भएर बसेको कुरा त देखिन्छ। उहाँ त्यति भलाद्मी भएर आउँदा उहाँको इज्जत कति घट्यो कि बढ्यो? अब इज्जत बढ्यो भनेदेखि अब त्यो नेकपाका अथवा कताका विद्यार्थीहरू पत्रकार सम्मेलनमा गएर यो काम कारबाही गर्दा उहाँको प्रतिष्ठा घट्यो कि बढ्यो? उहाँले पठाउनु भयो, उहाँले राख्नुभयो, मैले भने होइन, तर त्यहाँ गएर जे कुरा गरियो र मन्त्री अथवा यो काम कार्यवाहीलाई नेकपाका मान्छेलाई तिमीले यो भन्छौ त्यो भन्छौ भनेपछि त नियोजित रूपले मान्छेहरू पठाएको भन्ने कुरा देखियो नि। त्यसले बढेको प्रतिष्ठा घट्यो कि बढ्यो? यस कारणले गर्दा यो जुन विषय होइन त्यो विषयलाई बिना काममा विषय बनाइयो एक। र अर्को कुरा, अब सबै सुरक्षाका लागि चाहिँ मान्छेहरूलाई होइन, ज्ञानेन्द्र शाहीलाई त सुरक्षाको लागि पो हामीले समायौँ भन्यो भने तपाईँले केही गर्नु भएको छैन, सन्दीप केसीलाई सुरक्षाको लागि समायौँ भनिदियो। अब सबै मान्छे सुरक्षा चाहिने जतिलाई सबैलाई समाउनुहोस् अनि अरू बाटा छोड्नुहोस्। अब विष्णु भट्टराईलाई सुरक्षाको लागि हामीले समायौँ, यो तर्क हुन्छ। तपाईँले अपराध कसुर गरेको मान्छेलाई गिरफ्तार गर्नुपर्छ, ठिक छ। उहाँहरूले प्रेस सम्मेलन
यसमा अब गाली बेइज्जती र हुलुजत को विषयलाई लिएर चाहिँ मुद्दा दर्ता गराउने कुरा पनि भइरहेको,
होइन, गाली बेइज्जती र हुल हुज्जतको लागि मुद्दा दर्ता गर्ने, गाली बेइज्जती गर्ने देवानी केस हो, त्यो गिरफ्तार गरिराख्नुपर्ने विषय होइन। हुल हुज्जतको कुरा गर्ने हो भने हुल हुज्जत यहाँ भयो कि उहाँ भयो? नेपालगञ्जमा भएको मुद्दा हुल हुज्जतको लागि मुद्दा गर्ने हो भने काठमाडौँमा भएको हुल हुज्जतको लागि मुद्दा हुने कि नहुने? दुइटै कुरा हुनु पर्यो हो।
जुन पत्रकार सम्मेलनमा भएको।
जुन पत्रकार सम्मेलनमा र त्यहाँ भन्दैखेरि भने म विद्यार्थी हुँ, म फल्ना विद्यार्थी हुँ, तैँले यो किन गरिस्, तैँले यो किन गरिस्, यस्तो खालको कुरा गरेर हामीले समाजलाई द्वन्द्वमा, वाद विवादमा, अप्रिय स्तरका शब्दावलीमा, यो त पीडादायी कुरा हुन्छ। म त त्यस्तो भाषा प्रयोग गर्न पनि जान्दिनँ, चाहदिनँ। र मैले धेरैचोटि भनेको छु, अहिले आम सञ्चारमा पनि भर्सक त्यो वाद विवाद गरून्, ततमम गरून्, अनि कोनि के के गरून्, अनि त्यसलाई चाहिँ भाइरल कोनि के हुन्छ, यस्तो खालको मनोवृत्तिलाई दुरुत्साहित गर्नुपर्छ। शिष्टताका साथ कुरा राख्नुहोस्, शालीनताका साथ कुरा राख्नुहोस्। देशको एउटा वरिष्ठ चाहिँ मन्त्री छ, नागरिक उड्डयन मन्त्री छ, नेपाली जनताले रोजेकै हुन्। हाला पार्टी हामी समर्थन
केन्द्र शाहीले पनि जुन किसिमले घटना भइसकेपछि पछि आएर सामाजिक सञ्जालमा मन्त्रीलाई रामधुलाई गरेको भनेर स्ट्याटस
अनि हामी जे गर्नु, हामी एउटा मन्त्री छन् र अर्को म सामाजिक अभियन्ता हुँ, यो मुलुकको मुहार फेर्नका लागि भ्रष्टाचारको अभियानमा हिँडेको छु। अर्को मान्छे सिनियर एडभोकेट वरिष्ठ अधिवक्ता हुनुहुन्छ, होइन हामीले यो काम कार्यवाही गरेका छौँ। शालीनताका साथ भने के हुन्छ भने हामीले शिष्टाचार निर्वाह गर्नु हुँदैन, मन्त्री भएर शिष्टाचार निर्वाह गर्नु हुँदैन, पत्रकार सम्मेलनमा विद्यार्थीको हुल पठाउनुपर्छ, हामी वकिल भएर हामीले शिष्टतापूर्वक बोले हुँदैन। अनि तपाईँ नागरिक अभियन्ता हुनुहुन्छ, तपाईँले गरेको कुरामा जनताले साथ दिएकै छन् नि। मन्त्री आए एकछिन ढिलो भयो अरे, तपाईँको त्यो गतिविधिले गर्दा जनताले दिएको साथको त्यसलाई कहीँ जनताले होइन हामीले दिएको साथको अन्यथा पो भयो कि भन्छन् कि। तपाईँ जति बढी नागरिक जिम्मेवारीमा पुग्नुहुन्छ उति शालीन र शिष्ट हुनुहोस् न। हामीले त्यो शालीनता र शिष्टता निर्वाह गऱ्यौँ भने कसलाई नोक्सान हुन्छ? त्यसकारण यो घटनामा राज्यको मन्त्री राज्यका वरिष्ठ अधिवक्ता, राज्यका हामी अभियन्ता हौँ भन्ने जो साथीभाइहरू छन्, मलाई यो कसैको पनि व्यवहार पाच्य लागेन।
अब यो सँगसँगै यो घटनापछि अहिले भर्खरै एकीकरण पश्चात राष्ट्रिय युवा सङ्घ, नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ कास्की जिल्लाले त कास्की जिल्लामा ज्ञानेन्द्र शाहीलाई गणतन्त्र विरोधी कार्यक्रम गर्न लागेको विगतमा पनि गरेको भन्दै कास्की जिल्ला प्रवेश निषेध गरिसकेको वक्तव्य जारी गरिसकेको अवस्था छ र सँगसँगै अब देशैभरि उहाँ लगायत जुन किसिमले गणतन्त्र विरोधी क्रियाकलाप गर्नेहरूलाई चाहिँ प्रवेश निषेध गर्ने जुन किसिमको तयारी छ यसलाई चाहिँ कसरी लिनु?
यो अत्यन्त आपत्तिजनक कुरा हो। तपाईँ मार्फत म जो जो साथीहरूले, जो जो व्यक्तित्वहरूले यो निषेधको कुरा गर्नुभयो, म उहाँहरूलाई यही गणतन्त्रको संवैधानिक व्यवस्थाको बारेमा स्मरण दिलाउन चाहन्छु। हाम्रो संविधानको धारा 17 ले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। तपाईँले नेपाली जनता समक्ष गएर गणतन्त्रको कुरा भन्न पाउनुहुन्छ भने मैले नेपाली जनता समक्ष गएर राज संस्थाको कुरा गर्न किन पाउँदिनँ? एउटा कुरा। र अर्को कुरा, संविधानमा गणतन्त्र भनेको छ, लेखा छ कुरा भन्नुहुन्छ भने संविधानमा त 47 को संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको विरुद्धमा केही कुरा गर्न पाइँदैन भनेको थियो। खोइ त त्यो संविधानमा लेखा लेखै भयो, उडेर गयो त। यसकारणले र फेरि के भने विचार र अभिव्यक्तिको स्वतन्त्रता सँगसँगै तपाईँलाई आम सञ्चार, आम नागरिकसँग भेटघाट गर्न पाउने स्वतन्त्रता छ। तपाईँलाई देशभरि, नेपालभर मुलुक तपाईँलाई आवागमन गर्ने बसोबासको स्वतन्त्रता छ। र तपाईँले गणतन्त्र अकाट्य सत्य हो भन्नुहुन्छ भने मैले धेरैचोटि भनेको छु, अब प्रश्न उठ्छ भनिरहनु पर्ने हुन्छ। संविधानको धारा 274ले संविधान संशोधनको व्यवस्था गरेको छ। त्यसमा के के कुरा निषेध गरेको छ भने नेपालको अखण्डता, नेपाली जनताको सद्भाव, नेपाली जनताको संस्कृति सभ्यता, यिनीहरूको विरुद्धमा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ। भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष अकाट्य होइन नि। तपाईँलाई भोलि 2/3 जनताले गणतन्त्रको विरुद्धमा मत हाले भने होइन यो गणतन्त्रको विरुद्धमा भोट हाल्ने जनतालाई म खुरुखुरु कुटेर मार्छु भन्नुहुन्छ, म यहाँ पस्न दिन्न भन्न पाउनुहुन्छ? र फेरि अझै अर्को कुरा के हो भने संविधानको धारा 5 पनि हेर्नका लागि म निवेदन गर्छु। त्यसले राष्ट्रहित भनेको छ। राष्ट्रहित के के राष्ट्रहित हो भन्ने कुरामा नेपालको राष्ट्रियता, अखण्डता, नेपाली जनताको सद्भाव, उन्नति र प्रगति नेपालको राष्ट्रिय हित हो भनेको छ। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष नेपालको राष्ट्रिय हित हो भनेर त्यहाँ पनि लेखेको छैन। संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्दै छैन, कसको इच्छाले लेख्या हो? त्यसकारण आवेशमा आउने होइन, द्वन्द्वलाई बढाउने होइन। संविधानले व्यवस्थापन गरेको कुरालाई तपाईँको इच्छाले निषेध गर्न पाउनुहुन्न।
अब अहिले पछिल्लो समय जसरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरोधीहरूको विरुद्धमा चाहिँ प्रतिवाद गर्नलाई जुन किसिमले आह्वान गरिसकेको सन्दर्भमा अब यसले चाहिँ पछिल्लो समय अहिले ज्ञानेन्द्र शाहीकै विषयमा जुन किसिमको घटना देखियो यसले चाहिँ अब एकपटक फेरि राजावादी गणतन्त्रवादी भनेर यो मुठभेडको द्वन्द्वको स्थिति सिर्जना हुन लागेको।
हुन सक्छ, किनभनेदेखि अहिलेका गणतन्त्रवादीहरू, अहिलेका गणतन्त्रवादी भन्दैछु है म, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा पुष्पकमल दाहाल प्रचण्डजी अथवा नेपालमा माओवादी आन्दोलन चल्दा, जनयुद्ध चल्दा कृष्णबहादुर महरा लगायतका, पुष्पकमल दाहाल लगायतका मानिसहरूको तिनीहरूको टाउको काटेर झोलामा हालेर ल्याऊ र त्यही झोलाभरि चाहिँ त्यो नोट लिएर जाऊ भनेर फरमान जारी गरे हो कि होइन 47 को संविधान अन्तर्गतको शेरबहादुर देउवाजीले? त्यसैले तपाईँ मन्त्री, प्रधानमन्त्री र त्यो संविधान अन्तर्गत राज्य सत्तामा पुगेपछि गणतन्त्र खतरामा पर्न लाग्यो, त्यसकारण तिमीहरू यो गर त भन्नु स्वाभाविक हो। तर उहाँले भन्दैमा त टाउको काटेर पनि ल्याइएन, आखिर शेरबहादुरजी नै गणतन्त्रमा आउनुभयो। अहिले प्रचण्डजीले जुन कुराको उर्दी लाउनु भयो होला, भोलि नेपाली जनताले यो संविधानको विरुद्धमा देशभरि आन्दोलन गरे भने अनि त्यतिखेर ओर्दी लाउने मान्छेहरू के हुन्छन् नि भने त्यो त जसले पनि लाउने हो। तपाईँ हुँदा तपाईँले लाउनुहुन्छ, मैले हुँदा म लाउँछु। र कुनै पनि राज्य व्यवस्था अन्तिम, अकाट्य र अपरिवर्तनीय हुँदैन।
हस्, यहाँलाई समय र महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मेरो कुरा राख्नलाई समय दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद। यो संविधानले नै भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई रक्षा गर्ने, आम सञ्चारमा आफ्नो कुरा राख्न पाउने, यो कुरालाई निरन्तर दिने कुरामा चाहिँ संविधान बनायौँ भन्ने शक्तिहरूले पनि ध्यान दिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। बहुत बहुत धन्यवाद।